कोकाकोलाले युरोपका केही मुलुकहरूबाट आफ्ना हालैका केही उत्पादनहरूमा क्लोरेट नामक रसायन उच्च मात्रामा पाइएको भन्दै ती पेय पदार्थ फिर्ता लिएको छ। कम्पनीले एक विज्ञप्ति जारी गर्दै बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्ड्सबाट कोकाकोला फिर्ता लिएको बताएको छ। कोकाकोलाको अन्तर्राष्ट्रिय बोटलिङ र वितरण निकायको बेल्जियम शाखाका अनुसार त्यसरी प्रभावित उत्पादनहरूमा कोक, फ्यान्टा, स्प्राइट, ट्रोपिको र मिनेट मेड ब्रान्डका पेय पदार्थ रहेको बीबीसीले जनाएको छ। क्लोरिनमा आधारित कीटाणुनाशकको प्रयोग पानी प्रशोधन र खाद्य उत्पादनका निम्ति गरिन्छ। त्यसबेला क्लोरेट भन्ने रसायन उत्पादन पैदा हुन्छ। खासगरी क्लोरेटको उच्च मात्रायुक्त खानेकुरा खाँदा विभिन्न स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्छ। त्यसमध्ये बच्चा र शिशुहरूमा थाइरोइड समस्या हुन सक्छ। पोषणविद् क्यारन ग्राजेटका अनुसार जति थोरै मात्रामा भए पनि आतसबाजी र कीटाणुनाशक पदार्थमा प्रयोग गरिने त्यस्ता रसायनहरू कोकाकोला र उसका अन्य पेयहरूमा पाइएको छ। क्लोरेटको मात्रा धेरै भयो भने वाकवाकी लाग्ने, पखाला लाग्ने र शरीरले अक्सिजन सोच्न सक्ने क्षमतामा ह्रास आउन सक्ने हुन सक्छ। एएफपी न्युज एजेन्सीका अनुसार कोकाकोला कम्पनीको बेल्जियमको गेन्ट स्थित कारखानाको उत्पादनमा क्लोरेटको उच्च मात्रा भएको थाहा भएको थियो। बिक्री नभएका धेरैजसो उत्पादन बजारबाट फिर्ता लिएको एएफपीले जनाएको छ र कम्पनीले बाँकी पनि फिर्ता लिने प्रक्रियामा रहेको जनाइएको छ। नेपाल जस्तो कमजोर मुलुकमा कोकाकोलाका त्यस्तै गुणस्तरहीन उत्पादनहरू बिक्री वितरणमा छन्। यहाँको कमजोर नियमनको फाइदा उठाउँदै कोकाकोला कम्पनीले नेपालीहरूको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको छ। कसले जाँच्ने यहाँका उत्पादन? कसले रोक्ने जनस्वास्थ्यमाथिको यस्तो खेलवाड?